पख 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 पख, एकछिन एकछिन, रुम रुम गर्दै। ल राख राख राख, भयो। कहाँसम्म जानु त? उत्तर बाहिनी, उत्तर बाहिनीसम्म गएर आउने क्या? हँ, फेरि ब्लु बुकहरू केही ल्याएको छैन। ल समाउनु लगाऊ है उसलाई।
उसलाई नसमाउनु कस्तो रहेछ कि यो।
यो हल्लिएर अब झर्ला जस्तो लाग्छ। रबर सबर ए यहाँ छ नि एउटा रबर होइन, रबर एकचोटि बाँधिदिउँ न यसमा। ऊ यहाँ छ, युज यसो
झर्ने क्या झर्ने भएन।
ब्याकअपको लागि भयो नि, झऱ्यो भने टेन्सन होला फेरि होइन। ओके, हेलो नमस्ते everyone, welcome back to my YouTube channel. So आज चाहिँ हामी यसो फुच्चालाई घुमाइदिउँ भने शनिबारको दिन होइन, अब कर्फ्यू खुल्यो अरे भन्ने सुनेको छु। सो कर्फ्यू नखुले नि यतातिर त खासै फरक त परेको थिएन, लकडाउन भयो नि, के भन्छ अब त्यसलाई। कहाँ जाने भन त, कहाँ जाने हामी, कहाँ जाने हामी? यसो महाङ्कालसम्म घुमेर आउने हो त, महाङ्कालसम्म गएर आउने,
समस्या हुँदैन होला नि।
माथितिर यसो घुमेर आउनु पर्ला है। ओके ल, मैले चाहिँ अहिले यो फ्रन्टमा राखेर खिचिरहेको छु होइन, कस्तो आइरहेछ। सो राम्रो आएको छै छैन यो सब अब एक्सपेरिमेन्ट गर्नुपर्ने भएको छ। आज चाहिँ माइकको त्यो कनेक्टर हालेरै मैले यो के भन्छ हालेको छु। अरू बेला चाहिँ ब्लुटुथबाट गर्थेँ, साउन्ड कस्तो क्लिपी क्लिपी टाइपको क्या चिरचिर भएर जस्तो आइरहेछ। सो आज चाहिँ होप राम्रो आउला जस्तो लाग्छ। अब राम्रो आएन भने त झ्याउ होला फेरि होइन। टाइट छ नि होइन सबै एभ्रिथिङ। सो यो चाहिँ हाम्रो अलिकति एक्सपेरिमेन्ट भिडियो भनौँ न। सबै माइकहरू कसरी कुन कुन एङ्गलबाट राख्नु पऱ्यो, कतिको एङ्गलबाट क्यामेरा राख्नु पऱ्यो भनेर ट्राई गरिरहेको छौँ हामी चाहिँ। ओके ल, हामी यहाँबाट उक्लिन्छौँ। कस्तो यो ठ्याक्कै उस टाइमको भएको है, दसैँको जस्तै। हुन त अरू बेला भदौदेखि नै चङ्गा उडाउँथ्यो होला, अहिले त अनि दसैँ आउनु जम्मा कति दिन, 15 दिन, 17 गते भनेपछि त टिका नै
अहिले त फुलपाती चाहिँ घटस्थापना।
ए भनेपछि त अब के हो, 10 दिन पनि बाँकी छैन क्या अब त फुलपाती आउन है।
आज कति
ए के भन्छ अरे, घटस्थापना आउन।
घटस्थापना? आज 27 कि 28, 28 हो।
अँ 28 भइसक्यो नि आज त, भोलि 29
30, 31।
भनेपछि त 10 दिन जति बाँकी रहेछ होइन, 9 दिन, आज समेत 10 दिन भनौँ न,
आज गइहाल्यो।
आज त गइहाल्यो। अँ 10 दिन। ओके ल, पछि पछि भिडियो बनाउँदा अगाडि राखेर खिच्यो भने कतिको हल्लिन्छ हल्लिँदैन भनेर ट्राई गर्नु लाग्यो मैले चाहिँ। सो राम्रो आयो भने यसमा चाहिँ खिच्ने हो, अगाडि नै राखेर होइन। क्या दामी देख्यो है यिनीहरू।
बाबा चाहिँ घटस्थापना, मम्मा पनि यहीँ।
त्यसलाई फुल भन्छ कि के भन्छ त्यो, झाडी त होइन होला। अँ कुचो जस्तो क्या के हो,
भने
युज पनि हुन्छ होला नि केही न केहीको लागि त यो, हुँदैन?
यो रुवा कपास गर्छ भने
सेतै छ हेर न अनि। ओहो हावा त कस्तो चिसो आएको है।
बसेको।
अँ जाडो महिना सुरु भइसक्यो ल। लास्टमा बोले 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 ल, अनि अनुहारै नदेखिराख्ला नि
छ भने
होइन। भिडियोहरू के कस्तो छ उहाँ अगाडि माथि गएर एकचोटि हेरौँ है त के कस्तो आउँछ, त्यसपछि हेर्नुपर्छ।
आफै आउँछ होला है।
अनि फुच्चे निदाउला नि, जान पाएको छैन, घुम्न जाने घुम्न जाने भन्छ, अनि बाइक चलाउने भएको छैन, एकैछिन निदाइहाल्छ है यो। हेर्दैछ
निधार बस्छ।
ए घुमी घुमी गर्छ होइन, घुमाउनु लग्यो अनि लास्ट आएर झ्याप्पै निदाइसक्छ क्या।
पुरा पुलिसमा कपाल सपाल बाँध्न नपाइकन है घुम्नलाई त
अँ उसलाई त निदाउनकै लागि घुम्न लगे जस्तै हुन्छ, एकैछिनमा निदाइहाल्छ।
पनि हामीलाई झन् राम्ररी त चकमा गरिबस्छ
हँ अँ
निराशी बरु एक ठाउँ हाल्न राख्यो भने झ्याप्प निदाएको।
सही हो। त्यो यस्तोमा सुत्नेवाला हुन्छ नि एउटा, त्यो के भन्छ अरे हावा भरेकोवाला हुन्छ नि यस्तो सुत्नको लागि, नेक रेस्ट है के भन्छ त्यसलाई, त्यो फुच्चेलाई बोकेर लानुपर्छ भोलि पर्सि बाहिर गयो बेला। अनि त्यो भयो भने त्यसमै सुत्छ नि त, टाउको साउको पनि दुख्दैन आरामले।
त्यो चाहिँ बरु अर्डर गर्नु लाउनु पर्ने कि कहाँ गरेको?
किन अर्डर गर्नु पऱ्यो? ए पाइहाल्छ नि जति नै, सिधै किन्ने कि अनलाइन भन्दा नि।
अनलाइनमा तर अलिक महँगै पर्दो रहेछ हौ।
फेरि कुनै कुनै लास्टै सस्तो पनि हुन्छ नि अनलाइनमा। अनलाइनमा धेरै सस्तो नि हुन्छ, फेरि सस्तो चिज महँगो पनि हुन्छ। त्यही हो, सस्तो चाहिँ किन भन्दा एकचोटि मैले गोप्रो किनेको थिएँ नि, त्यो दराजमा मैले ओलिजबाटै हो पाएको चाहिँ होइन। अनि पसलमा गयो भने चाहिँ 4000 पर्थ्यो, के अरे अनलाइनबाट चाहिँ 4000 कि 5000 डिस्काउन्ट थियो क्या। कतिको टाइट भएको छ हेर्नुपर्छ अब एकछिनमा।
राम्रो त्यस्तै हो,
उ यताको माथि उक्लिने हो,
गएर आउनु बाटो त्यतै हो,
माथि नै चाहिँ पुगिँदैन, त्यही उकालोसम्म। ऊ त्यो उकालो छैन सिधा नजाउँ होला, त्यत्रो उकालो के जानु, फुच्चे नभए भए चाहिँ उक्लिन्थ्यौँ होइन।
त्यो बाटो हो।
ओके ल, ऊ त्यो तारीभिरै पुग्दिउँ कि क्या आज, भोलि तेल हालिदेऊ ल मलाई।
कहाँबाट?
अनि यत्रो घुमाउनु ल्याएछ,
ओ
म काम नगएकै कति भइसक्यो, आफ्नो काम नभएको। तिमीहरू भनेको यसो तलब पाउने मान्छे रे क्या। धेरै त खाँदैन होला, 300 जतिको तेल खान्छ होला, 300 जति।
कतिको भए नजाउ त्यसो भए
जाउँ न जाउँ, झन् 300 तेल खान्छ होला, 500 हालिदियो भनेको त कस्तो लोभी हौ तिमी।
गर्छ नजाउ नजाउ,
आमामामा तेल हाल
बोकेर आएको
ल, 100 रुपियाँ भयो नि देऊ नि त, ल 150।
चुप लाग्ने पुरा बार्गेनिङ चलेको
कस्तो लोभी छ हौ तिमी त, छ्या। पख पहिला चाहिँ चेक गर्नु पऱ्यो क्यामेराको कन्डिसन उसहरू। ए यतिकै पनि मिल्छ नि साँच्ची यसरी। अँ ए मजाले भइरहेको रहेछ नि, तर उल्टो रहेछ कि। ल देख्यो, ए एङ्गलहरू मिलाएर रहेछ, यतिकै लगेर हाल्नु पर्ने रहेछ है बरु मोनिटर गर्नलाई। यहीँबाट उचाल्न मिल्छ यसमा त, धन्न डिस्प्लेमा हेर्न मिल्ने भयो सहिलो के।
त्यही राखेको राखेको गर्नलाई चाहिँ भ्याउँछ होला होइन।
अँ यसमा र त्यसमा हाल्नुपर्छ दुईचोटि। मैले यो पनि एउटा मगाएको छ क्या हिजो अस्ति नै, यो आन्दोलनले गरेर धेरै ढिला भयो। अनि यो भयो भने ट्याक्कै राख्यो यहाँ होइन, ठ्याक्कै निकालेर ट्वाक्क हाल्न पाइन्छ कि।
अरूलाई त्यो बस्ने कुरो चाहिला कि नचाहिला जस्तो पनि लाग्छ
चाहिँदैन जस्तो लाग्छ मलाई।
त्यो एउटा सल घाँटीमा बेरेकै हुन्छ, धेरै सलपल गऱ्यो भने
होइन बस्ने भन्दा नि त्यो उसवाला के अँ नेकवाला उस छैन, त्यो चाहिँ एउटा लगायो भने सजिलो हुन्छ क्या उसलाई।
लाउन किन्नुपर्छ। भयो। अनि अब धेरै उस गाह्रो भयो भने सल ट्याक्कै ल्याङ्गै बाँध्दा पनि भयो नि त, सर्ला भन्ने त हो नि होइन।
अँ हो सही हो।
त्यसो गर्दा
एकचोटि दौडेर हेरौँ न त कतिको हल्लिँदो रहेछ है त। हल्लिनु चाहिँ त्यस्तो नहल्ला होइन, किनभने स्टेबलाइजेसन त राम्रै हुन्छ यिनीहरूको।
कस्तो ओह्रालो उस्तै ढुङ्गा भएको।
त्यो धेरै पछि बाइकमा बसेर पनि हुन्छ थाहा छ।
म त कति भइसक्यो नबसेको।
मैले हिजो बाइक लिएर गएको बेला पुरै कस्तो अप्ठ्यारो भइरहेको थियो क्या,
अनि
पुरै कस्तो गरौँ न गरौँ होइन, हेभी बाइक जस्तो लागिरहेको थियो। अनि चलाउँदै गएपछि फिल भयो। हेर धानबारी त पुरै अब पाक्न लागेको छ सबै धान खेत।
हाम्रो
पसाइसक्यो? पसाउने भन्दा नि पहेँलो भइसक्यो।
मैले छैन आज दसैँ कता दसैँ गयो
अनि दसैँसम्म पनि पसायो भने त के लाग्यो त अनि काम। पहिला हामी यहाँबाट गएको है।
अनि त्यो बाटो जानु भयो
अँ हामी एकचोटि माथिसम्म गएको होइन त त्यो उसमा।
गाई
ए निदा छैन अझै?
छैन खिच्दाएर बसेको यहाँ
ए गाओस् न, अलिक घुम्दै घुम्दै जाओस् होइन, रमाइलो हुन्छ यसलाई नि।
मलाई कहिले दसैँ आउँदा चाहिँ पाइसक्यो
किन हौ त्यस्तो?
नै दिँदैन
ए अच्छा, तिमीहरूको कहिले हो रे एजिएम? कहिले छ रे?
4 गते
4 गते।
आइसक्यो। अब अर्को शनिबार
अनि हाम्रो सोह्र श्राद्ध पनि 4 गते है क्या?
1 गते हो नि होइन?
ए 1 गते हो। ल क्या राम्रो पानी भइरहेको रहेछ, गइरहेको रहेछ यहाँ तारेभिरको पानी चाहिँ। त्यो झर्ना छ नि एउटा, त्यहीँ पुगेर आइदिउँ कि क्या?
यो बाटोबाट
अनि यही बाटो होइन त गएको अस्ति। अब पहिरो सहिरो छ भने त पुगिहाल्छ। ए माथि नै पुग्यो भने त अलिक थप्नुपर्छ होला तिमीले। अरे पठाएको स्टाइलमा, पठाएको रेटमा चाहिँ महँगै हुन्छ अलिकति होइन।
के
यहाँको मेरो रेट इनड्राइभको रेटमा देऊ नि त। ल हेर धान खेतहरू, ल यता हेर कति देखिरहेको छ अरे क्या आज। ए यताबाट हेरौँ न, ल हेर
मलाई देखिनु पर्यो।
देखिरहेको छ, यसो यसो गर त। अब यसको फेरि छुट्टै 50 मिनट लाग्छ नि अब। पुरै इएमआई तिर्दा छ अनि हल्का सहयोग लिनु परेन
कुन चाहिँ हो यहाँ?
यिनीहरू सबै। यो माइक पनि इएमआई। ऊ त्यो झर्ना होइन त माथि,
खै त झर्ना पानी
निदाएको त छैन नि यो। यसले आज रमाइलो गरोस् भनेर के पुरै नयाँ ठाउँ घुमाइदिएको क्या आज।
त्यही गरेको
जहिले के उत्तरवाहिनी जानु भनेर है।
वाक्क भइसक्यो तर यहाँ
अँ अब यो ठाउँ भनेर नयाँ
कुखुरा कसले छोड्यो यार?
किन खान मन लाग्यो क्या?
बास्ना
बास्ना रे गनाइरहेको छ, बास्ना हुन्छ।
यो बनायो कि अघिको
ए यहाँबाट पो है क्या अब हामी गएको? अँ यहाँ चाहिँ हो नि है, म त अघिको ठाउँ होला सोचेर।
त्यही त किन म उकालो आउँदैन भनेर सोचिरहेको। धेरै त्यहाँ सधैँभरि भइसक्यो है।
होइन उता पारीको क्या, यहाँबाट गएको होइन त हामी जमानामा।
पहिला ढुङ्गा उठ्थ्यो नि है,
अब जाने बेला चाहिँ यसरी जाउँ, तर आज फुल भिडियो यसरी नै बनाइदिनु पर्ला क्या है।
उकालो चाहिँ खतरा छ यता। त्यही झर्नाको त पानी आएको होला यो है।
अँ झर्नाकै पानी हो यो। ओहो आँखै खानेवाला घाम छ त फेरि।
तिमीले लाग्छ क्या हो, गीतै गाउन
ऊ अब यता देखाउनु त,
कसलाई
अब उसले नयाँ ठाउँ नदेखेर होला।
कहिले
यसलाई नै गीत गाउनलाई माइक राखिदिनु पर्ला जस्तो। म बोल्दै गर्ने, उसलाई अर्को माइक राख्ने होइन, दुईवटा माइक छँदैछ। अनि ए खै त यहाँबाट त जाने ठाउँ छैन क्या, के हो रोडै छैन जस्तो छ त। छ र रोड? म त त्यहीँ रोक्नु पऱ्यो क्या भनेर सोचिरहेको त। पहिला एकचोटि हामी यता आएको बेला क्या लडेको थियो नि तिनजना।
यो बाटो हो र?
अर्को रोड एक नम्बरको गियरमा बिस्तारै आयो, अघि नै दुईमा आउनु भन्ने रहेछ। स्लोमा उक्लिँदै आएको, कति उकालो कि एकैचोटि है, ठाडो उकालो रहेछ कि
त्यो घुम्न चाहिँ के अरे निन्द्राको औषधि जत्तिकै छ, बिराइदियो।
हो र। ल मान्छेहरू कहाँ माथिसम्म छ हेर। ए त्यो त अर्को रोड हो नि, थाहा छ? ऊ त्यो रोड त्यही ढुङ्गामा निर बसेर खिच्यो हो नि हामीले फेरि फोटो।
उता हेर्दै थिएँ माथि झर्ना रहेछ नि जाने। अब जाने ठाउँै छैन। यो रोड त अनि भइरहेको थियो। उठ्यो फेरि।
यसरी गएँ।
घुम्न जाने कि नजाने? के गरौँ त, फर्क्यौँ त। फुच्चेलाई मात्रै घुमाउनु ल्यायो ल। क्यामेरा चेक गर्न आएको हो खासमा।
ओर्लिनुपर्छ कि डरै लाग्छ हौ। यहाँबाट दामी भ्यू देखिन्छ है।
अँ भ्यू त देखिन्छ। अब यहाँको हामीले अगाडिको क्यामेराबाट खिचेको धेरै भिडियो हाल्छु होइन। अगाडिबाट खिचेको क्यामेराबाट क्या, फ्रन्टबाट खिचेको धेरै भिडियो हाल्यो। अब आज चाहिँ हाम्रो फेस देखाएर खिच्नु पऱ्यो भने क्या पुरै। ल देखिरहेको छ तिम्रो अनुहार?
है मैले त देखाएको थिइनँ।
लाइट अलिक कम गरेको थिएँ कि मैले। ल हेर, ऊ
टाउको टाउकोले छोप्दो रहेछ नि त है। होस् होस्, मलाई देखिरहेको छैन
भरे अब यो अलि अँध्यारो हुन्छ होइन, अनि कलर सलर हाल्नुपर्छ कि यसको चाहिँ। कलर ग्रेडिङ गरेपछि चाहिँ हल्का क्लियर होइन, उज्यालो आउँछ नि। ओके ल, अब चाहिँ हाम्रो फ्रन्टको अघि अँध्यारो अँध्यारो आइरहेको थियो होला अनुहार, अब चाहिँ उज्यालो उज्यालो आउँछ पुरै। अब ओर्ल, अब एकछिन उसलाई पनि लगा त, म त बाइक होला भनेर दौडिरहेको त।
अब के म घुमौँ है डोजर डोजर नि
यसो म त बाइक होला ट्विट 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 गरेर गाडी पो रहेछ। स्ट्यान्ड लगाएर घुमाइदिन्छु म, तान्नै गाह्रो के यो।
यसो लाएर गर्नु नि,
टाइट खै छोरा, स्ट्यान्ड लगाएर घुमाउँछु बरु। धन्न यता स्पेस रहेछ, न त कहाँ जाउँ जाउँ भइरहेको क्या म त। फेरि पिकअप पनि जहाँ पाए त्यहीँ रोक्न मिलेन नि त उनीहरूको, उकालोमा रोक्यो भने उक्लिन सक्दैन। है बस, यस्तो कन्डिसनमा कहीँ पाहाड गएको टाइममा स्पेस नभए बेला भयो भने त बेजोक हुन्थ्यो। ल डोजर आयो, बाई बाई भन डोजरलाई। खै बाई बाई गर, बाई।
ए अझैलाई बाई बाई गर भनेको त अझै जस्तो लाग्यो होइन है। ओह्रालोमा झन् पुरा कन्ट्रोल गर्नै गाह्रो है, भन्नाले खुट्टा टेक्नुलाई के
हो र, अँ उकालोमा जस्तो हुँदैन नि त।
उकालो जस्तो यता यहाँ।
उकालोमा चाहिँ माथिको हाइट यस्तो हुन्छ अनि खुट्टाले ढ्याक्कै भ्याउँछ होइन, ओह्रालोमा चाहिँ ठ्याक्कै नभ्याउने जस्तो हुन्छ कि अलि। कति 18 मिनट भइसकेछ नि त हामीले रेकर्ड हानेको। घरसम्म फुल रेकर्ड हानौँ न आज, के हुन्छ र कन्डिसन हेरौँ है। मस्तले यता डेटिङ बस्ने पनि रहेछन्। यसलाई अलिकति सिधा राख त, बाङ्गो बस्यो। ओह्रालोमा हामी दुईजनाले कोच्यो भने त यो त
त्यही त, तोडफोड
पापड भइदिइराख्ला फेरि। ओके ल, अब
यतैबाट छिटो है।
उताबाट अनि उता अहिले उता पनि रोड राम्रो बनायो भने त भयो नि। पहिला अनि कस्तो थियो त, त्यो स्नो रोड थियो, यो पिचहरू केही थिएन है, त्यही भएर। ओके ल, जङ्गल पनि हेर नि, यहीँदेखि जङ्गल सुरु है, पुरै रुखहरू क्या, त्यो यता अर्कै यता अर्कै क्या। यहाँ चाहिँ बारीहरू के के छ। यसरी रबर एउटा बान्यो भने चाहिँ त्यो माइक हल्लिँदैन रहेछ। ए माइकको के भन्छ त्यसलाई, कनेक्टर, रिसिभर, ट्रान्समिटर भन्छ रिसिभर भन्छ, रिसिभर भन्छ क्यारे त्यसलाई।
अनि त्यो म त को को उस जस्तो
के भने
कपाल त्यो मान्छेको कुकुरको भूत जस्तो देखिरहने।
के जस्तो रे? अच्छा 20 मिनट भएछ ल हामी घरदेखि आएको। कति मिनट रे?
20 मिनट रे हो, 20 मिनट।
दुईजना गफ गर्नलाई चाहिँ एउटा उस चाहिने रहेछ। तिम्रो पनि एउटा टक्क अर्को हेलमेट लाउँदा होइन माइक हालिदिनु पऱ्यो क्या दुईजनाकोमा, अनि त्यसपछि चाहिँ बोल्दै बोल्दै जान मिल्छ।
त्यो झर्नाकै पानी आएको होइन?
अँ झर्नाकै हो झर्नाकै पानी आयो।
ओ चिसो पानी।
यो मैले यसरी फ्रन्टबाट किन खिचेँ भन्दा होइन, पुरै उस बनाउने कि अब इन्स्टाग्रामहरूमा रिल्स हाल्नु पऱ्यो क्या मजाले, यसरी हालेको होला है।
हो वा हो। हो पुन्टे हो भने ए पुन्टे।
ओके 21 मिनटमा जे होस् एउटा ब्याट्रीले नन स्टप रेकर्ड गऱ्यो भने 50-60 मिनट चाहिँ भ्याउँदो रहेछ यसले। दुईवटा ब्याट्री भयो भने चाहिँ भनेपछि पावर ब्याङ्क लिएर त्यहाँनिर चार्ज गऱ्यो भने त पुगिहाल्छ। ओके
पोहोर साल दसैँमा त बिजोगै भयो है।
किन?
सिन्धुलीको बाटोबाट भिडियो गर्दा।
ए अँ
अब पुन्टे पनि सानो छ।
अनि एक हातले समाउने एक हातले खिच्ने,
एक हातले समाउने, एक हातले पुन्टेलाई उचाल्ने।
यसरी हाल्यो भने त्यसमा कस्तो हल्लिँदो रहेछ होइन। अर्को के त हामीले साल नदीबाट खिचेर आएको थियौँ नि एकचोटि, धुस नै हुँदो रहेछ, त्यही भएर यसमा चाहिँ ठिकै हुन्छ होला बरु।
गोकर्णेश्वर महोत्सव छ अरे लेखेको अरे क्या।
गोकर्णेश्वर महोत्सव भनेर लेख्या मात्रै हो त्यो, उनीहरूको उहाँ प्वालहरू तालेको हो नि। जाडो महिनाको जुगाड, पछाडि झ्याल जस्तो हुन्छ नि त, अनि निस्क्यो होला। म के भन्छ मार्केटिङ पनि हुन्छ, मलाई फाइदा नि हुन्छ टाइपको भयो।
गोकर्णेश्वर महोत्सव लेख्ने चाहना हो, राख्ने चाहना हो,
झ्याल ताल्ने चाहना हो, चाहना हो।
झ्याल टाल्ने चाहना
अँ
चाहना हो भन्ने।
तर जे होस् अटो चलेर नि धेरैलाई सहिलो है यता, अर्जेन्ट भयो भने दौडिन पाइयो नि त सामानहरू बोकेर। हामीले एकचोटि गोकर्णमा त अटो रिजर्भ गरेर लगेको थियौँ नि जोरबाटसम्म, लास्टमा जोरबाट जानु दिँदैन भनेर उहाँदेखि हिँड्नु पऱ्यो है, याद छै छैन?
कहिले?
फर्स्टमा हामी यहाँ जोरबाटबाट टिकट काटेको थिएन, अनि बेलुकाको नाइट टिकट काटेर मैले लिएर आएको थिएँ नि,
ए हँ?
त्यो मान्छेले हामीलाई गोङ्गोसम्म छोडेर पैसा भाडा तिरेर छोडिदियो होइन त बसमा, नाइट बसमा जाँदा।
अँ
त्यही बेला सामानहरू लिएर अटोमा गएको थियौँ, अनि जोरबाटसम्म अनि हिँडेर गएको थियौँ त। ए जोरबाटीको वारीसम्म रोक्दै अनि पारी दौडेर गएको थियौँ नि हामी ढिला भइसक्यो भनेर। फोन आएको थियो है। अहिलेसम्ममा हामीलाई यसो ब्लाइन्डली विश्वास गरेर टिकट काटेकोमा होइन, तिमीहरूकै घर छेउछाउकोले धोका दिइरह ल।
अँ
कम ल्याङ गऱ्यो त्यसले है। के को मेसिन रहेछ यो, के को मेसिन रहेछ भने?
हँ? अँ खासै बाटो।
अँ रोडहरू सबै क्लिन छ, राम्रो छ। अब कति मिनटमा घर पुगेला त? 20 भनेपछि जाने बेला 20 मिनट लाग्यो होइन हामीलाई, आउने बेला चाहिँ 15 मिनटमै पुग्दो रहेछ क्यारे है।
अँ
जाने बेला 20 मिनट लागेको, आउने बेला 15 मिनटमा पुगिन्छ क्यारे भने। सबै ओह्रालै ओह्रालो भयो।
के गीत गायो सुनाउ सुनाउ।
खै के हो भन्छ, कहिले राम राम भन्छ, कहिले के भन्छ। अब नेपाली गीत बरु मक्कै बाले बेरेल बेरेल बल्ल दिन्छ राम्रो।
एकछिनमै के भन्छ अरे निदायो फेरि घुम्नलाई फेरि उठ्यो है।
अघि डोजर थियो नि त,
अँ
डोजर
तर यसो बाहिर पनि घुमाउनु चाहिँ पर्छ है यसलाई। कति मोबाइल हेरेर आएर राख्नु। मास्क लाउँछ भनेको लाउनै पाइएन छ आज।
पानी।
मास्क अघि मास्क लाउनु लगाएको बिर्सेछ भने क्या। जाँदा माया अलि यता ढल्क त एकचोटि, तिम्रो चाहिँ अनुहार आउन अलिक गाह्रै रहेछ।
तपाईँको ज्यान सानो भएको भए त आउँथ्यो,
अँ
ज्यानले ढाकेको छ।
अब भएको ज्यान नानी ढाक्नु परेन। त्यसमाथि यहाँनिर राख्यो भने चाहिँ आउँछ बरु यता साइडमा। यहाँ राख्नु पर्ला, पहिला त्यो सिन्धुलीमा राखेर गएको थियौँ नि यता, त्यस्तै गरेँ।
यहाँ चाहिँ मलाई आउन चाहिँ मन लाग्दैन,
एकचोटि ट्राई गरौँ त।
पर्दैन।
होइन होइन गरौँ न गरौँ, सबै चिज ट्राई गर्नलाई त आएको आज। के के छ त कन्डिसन
के भन्छ?
होइन? अँ बालुवा खाने, ए के भन्छ अरे यसलाई?
खै म त बालुवा भनेको कता
अँ बालुवाको के भन्छ कि।
बालुवा
ल अब यताबाट हेरौँ है त। अहिले चाहिँ अलिकति आउँछ ल, अरूको नआयो नि तिम्रो चाहिँ।
अर्को यस्तो गर्दा
अँ घाँटी तन्काई तन्काई भयो भने आउँछ।
आउँदो रहेछ
कहाँ फुचेको अब भुँडी हेर न मेरो पहिला, अरू कुरा के गर्ने।
घटाएर राख्नु त्यहाँ।
कि फुचेलाई यहाँ अगाडि राख्नु पऱ्यो होइन?
ए अगाडि राखेपछि त क्यामेरा तान्दै ठिक आउँछ।
अँ उसले त झ्यापझुपाइ स्टारै बन्द गरेर अस्ति कम त कारो बनायो त।
अगाडि राख्ने बानी भएपछि फेरि अगाडि मात्र बस्छु भन्छ कि।
अँ जब अस्ति एक दिनले गरेर 3-4 दिन दुःख दियो है हामीलाई।
पछाडि राख्यो अरू बानी भयो भन्छ नि त।
यता साइडभन्दा चाहिँ यो साइडमा ठिक जस्तो लाग्यो मलाई, भर्खर राखेको कन्डिसन है। यताबाट अलि हाईमा देखाउँदो रहेछ क्यारे।
बरु उतै बाटो राम्रो है, जति यता आयो त्यति।
अँ अब उता गाडी जाँदैन खासै, त्यही भएर हो।
त्यो कोपटाको चौकी कस्तो बनाएको हेर्नु
चौकी त केही भएको छैन हौ, मैले हिजो हेरेर आएको, त्यही भित्र सामानहरूमा जलाइदिएको रहेछ क्यारे, अरू त केही भएको छैन।
जलाएको भने
मेरो भिडियो हेरेन हिजोको पुरा? आमामा चङ्गा चाहिँ उडाइरहेको छ है जे होस्।
प्लेन देखेको मैले। प्लेन प्लेन
यतैबाट जाउँ है त।
यता जान मेन रोड।
किन?
प्लेन।
जाँदा माया हाँस्दै ओके ल हामी चाहिँ घरमा आइपुग्न लाग्यौँ होइन त। हिजो ब्लुटुथ माइक युज गरेको यही माइक हो, तर कनेक्ट के भन्छ रिसिभर हो कि ट्रान्समिटर के भन्छ त्यसलाई, क्यामेरामा जोड्ने नराखिकन डाइरेक्ट ब्लुटुथमा गरेको त च्यार च्यार गरी साउन्ड आइरहेको थियो। गेन लेभल नमिले हो कि आफूलाई उस भएको हो कि। ल यो चाहिँ फेरि यसरी हेलमेटभित्र लाएर कस्तो सुनिन्छ चेक गर्नुपर्छ। खासै मैले यो रिसिभर भन्छ ट्रान्समिटर भन्छ, त्यो चाहिँ कन्फ्युज भएँ। जस क्यामेरामा हालेर चाहिँ निस्केको थिइनँ। अब आज सब ट्राई गर्नुपर्छ, किनभने भोलि पर्सि भ्लग बनाउनुलाई पनि हिजो अस्ति जस्तै भयो भने त झ्याउ हुन्छ होइन। लङ टुर गएको बेला त सब प्लान खराब होला नि त, फेरि नयाँ नयाँ ठाउँ गएको बेला। सो त्यस्तै होला भनेर चाहिँ सबै चिज एक्सपेरिमेन्ट हुँदैछ। हिजो पनि मैले सबै भिडियो यसरी नै लाएर बनाएको। अब यसरी बनाउँदा ठिक हुन्छ कि यसरी बनाउँदा ठिक हुन्छ, भाइजर नलाइकन ठिक हुन्छ कि भाइजर लाएर ठिक हुन्छ, त्यो कुरो चाहिँ आज चेक गर्नुपर्छ सबै है त। सो यति नै हो आज। ओके,
ब्रस फुटेर ब्रस लिएर आउन त।
कहाँ कहाँबाट
माथि जाउँ न,
कहाँ माथि?
ब्रस किनिदिनु छोरालाई, ब्रस किनिदिनु पऱ्यो भने मेडिकलमा
माथि कहाँनिर भने? ए किन मेडिकलमा मात्रै पाउँछ, अरू ठाउँमा पाउँदैन?
बच्चाको अलिक सफ्ट पाउँछ नि त अलिक।
अच्छा, हार्डले चाहिँ के हुन्छ र? हार्ड ब्रसले चाहिँ के हुन्छ?
हार्ड ब्रस के हुन्छ,
मेरोवाला हार्ड ब्रस के सफ्टवाला हो? मलाई त मेरो जस्तो ठिक लाग्छ, धेरै लचिलो भने के काम लाग्छ र?
मलाई त सफ्ट।
कति 31 मिनट भइसकेछ, बिचमा निस्केको माथि त कति 10 मिनटमै यहीँ पुगेछ त हामी त। यतैबाट घुमाइदिउँ है त, यसो हात देऊ हात, ल जाऊ लिएर आऊ,
मुन्टेलाई लानु पऱ्यो होला नि।
पर्दैन होला गएर
होइन कि
बस।
ब्रसै पक्रेर बसिरहेको मैले।
खोइ कस्तो छ, सानोवाला कि ठुलो? खोइ हेरौँ त, ल बस ल,
दिनु बाबालाई। होइन यो लिनु।
भयो ल ओके ल। अब यहाँबाट घरतिर लाग्नु पऱ्यो अब चाहिँ, टक्क लगाएर।
ब्रसको पैसा लिनु भएन यार।
किन कति लाग्ने रे, कति रुपियाँवाला र?
थाहा छैन।
ए ल ठिकै छ, गिफ्ट भनेर दिनुभयो गिफ्ट,
खै छोराको कहिले कहिले डाइपर आउँछ के।
ल ठिकै छ ल। अब कति मिनट भएछ? ए भर्खर सुरु गरे हो नि साँच्चै, अघि चाहिँ 30 मिनट है कति भएको थियो, 32 मिनट जति। अब यो चाहिँ 3-4 मिनट लाग्छ होला हामी घर पुग्न। अब यति नै हालिदिनु पर्ला है भिडियो चाहिँ। अब घरमा गएर हेर्नुपर्छ कतिको हल्लिया छ कि छैन है, कतिको हल्लिया छ हेर्नुपर्छ है घरमा गएर, पुरै हल्लिन्छ कि के छ कन्डिसन सबै हेर्नु पऱ्यो। गोप्रोको जस्तै आउँछ है, गोप्रोभन्दा राम्रो आउँछ हेर्नुपर्छ ल। Okay bye bye everyone, bye bye guys, bye bye, Jay Nepal. Okay अब कति मिनट लाग्ने हो फेरि? घर आएको चाबी नै रहेनछ भयो त। अब पहिले चाबी लिएर आउनु पऱ्यो माथि गएर, अनि त्यसपछि चाहिँ फेरि घरतिर लाग्नु पऱ्यो है त। सो फेस ट्र्याकिङ चाहिँ मजाले गर्ने क्या यसले, मजाले फेसलाई फोकस गरेर बसिरहेछ फेस प्रायोरिटी मोडमा चाहिँ। के लिन आउनु भन्नुभएको थियो के हो चाबी? फेरि एक राउन्ड हान्नु पऱ्यो। यहाँबाट उक्लिनु चाहिँ मिल्छ, पुरै उकालो छ कि फेरि। दुईजनासम्म चाहिँ भत्तै तान्छ, घुमाएर ल्यायो भने अलिकति सजिलै रोड जाम न, के बेकार चिप्ल्यो भने बङ्गलङ्ग लड्छ त्यहाँ तिनजना। ओके ल, आँखै खाने गरी लाइट आइरहेछ हौ। ओके।
दुईजना सिङ्गल आयो भने चाहिँ मजाले त्यहीँबाट ल्याउँछु म। यहाँ तिनजनामा फेरि हल्का लड्न लाग्यो भने थाम्नै सकिँदैन भनेर। ए त्यो टिप्न आउनु भयो हो?
यो भन्छु कि भनेको
ल सन्चै हुन्छ। खै त चाबी ल्याउनु एकछिन, फेरि दुईजना तल पुग्ला। ओ अझै
ब्रस देखाइदियो तपाईँले।
के सबै टिप्न लाग्यो र?
ओर्लिनु।
त्यो छिचिचाको काम भने त्यही फुल मात्रै खाने हो मम, अनि त्यसको उस चाहिँ केही खान मिल्दैन?
अनि के खाने त?
पु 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 म त पहिला पहिला मासै त्यही होला सोच्थेँ कि, त्यो फुटाएर चाहिँ।
टिपेर खाने। त्यो दाना त कहिले खाएन मैले।
दाना खाछ र हामीले कहिले खाजानु भयो? के छ सन्चै छौ? ऊ यसलाई घुमाएर ल्यायो कि एक राउन्ड। कहाँ हुन्छ ल गएँ है त। ए पिरादेवी फल्ने टाइम हो र? होइन नि, पातै पात भइसकेछ।
चैततिर होला यो पानी।
अँ त्यो ठ्याक्कै पात जान्छ नि, अनि त्यसपछि पलाउने बेला होइन। उयो रातो रातो देखा भएर उस हेरेको दाना पो रहेछ।
दानाहरू।
पहिला यहाँ पिङ खेल्थ्यौँ कि यो रुखमा हुइँ हुइँ लाएर, अहिलेसम्म जस्ता तस्तै छ हौ यो रुख त, कम त ठुलो छ त है। वर्षौँ वर्ष टिक्ने कि है एउटा रोड, ए रोड रे रुख।
एका त ठुलै जस्तै छ।
खोइ कुन चाहिँको त्यो? पहिला फोहोरको डङ्गुर फाल्ने ठाउँ त हो नि होइन र पुरै। ओके ल, यसमा चाहिँ अब त्यो हाल्यो भने चाहिँ 15 सेकेन्ड जति कनेक्ट हुन्छ भनेर कुरेर बस्नु नपर्ने कि, नत्र त केही गरी कनेक्ट भएन भने त यो रेकर्ड गरेपछि चाहिँ कनेक्ट नहुने क्या झ्याप्पै। माइक
भिडियो गरेपछि ठिक्कै याद नगरी हिँड्दो रहेछ भने तपाईँ फैलाहरू आएको रहेछ।
कसले के चाहिँ अनि याद गरे होइन त,
खासै होइन ट्याक्क
कस्तो याद नगरिकन भन्नाले
अलिक कम।
आँखा चिम्लेर दौडिनेवाला है क्या, आँखा चिम्लेर।
आँखा चिम्लेर हेर, हात हात
जाँदा माया ए 4-5 भनेपछि त 1 घन्टा जति मजाले रेकर्ड हुँदो रहेछ थाहा छ यो ब्याट्रीले।
ल।
मेमोरी कार्ड चाहिँ तन्न चाहिने रहेछ जे होस्। ल 60 एफपिएसमा खिच्नु भनेको फेरि के भन्छ उसमा खिचिएछ क्यारे। ल ल ल ल ओड्ल ल
ओर्लिने कि छोरो?
ओड्ल न।
हुन्छ अहिले।
हेलो गरिदेऊ यता, बाई बाई गरिदेऊ।
बेबी
आऊ त बेबी यहाँ खोइ,
बेबी हेलो, नमस्ते गरिदिनुहोस्।
हेलो गरिदेऊ, हेलो गर, हेलो यो के हो भनेर देखाइदेऊ
नमस्ते नमस्ते बेबी गर। यो के हो छोरो? बस ब्रस भन न।
न। यसले फेरि ट्याप्प टिप्देला नि यो।